बिसंखु नारायण काठमाडौँ उपत्यकाका चार नारायण मध्ये बिसंखु नारायण एक हो। बिसंखु नारायणको मन्दिर बिसङ्खु डाँडामा अवस्थित रहेको छ। नेपाल भाषामा बिसङ भन्नाले विष्णु र खुको अर्थ नदी हो। नदी छेउको विष्णु नै कालान्तरमा बिसंखु नारायण भनिन थालिएको जनविश्वास रहेको छ। कलाको दृष्टिबाट खासै मानव निर्मित सिर्जना नभेटिने बिसङ्खुमा चाङ्गु, शेष र इचुङ्गोमा जस्तो राजोपाध्याय तान्त्रिक पद्धतिमा आधारित नेवार ब्राह्मण बस्दैनन्। एउटा गुफा पाप धर्म छुट्याउने खोज र खुला रमणीय फाँट सहितको बिसङ्खु नारायणको बारेमा एउटा घतलाग्दो आख्यान जोडिएको छ। लोक आख्यान अनुसार शिवले भस्मासुरलाई हातले जसलाई छोए पनि खरानी हुने वरदान दिएछन्। मूर्ख भस्मासुरले परीक्षण गर्न महादेवलाई नै लखेट्न थालेछ। भस्मासुरले लखेट्दा महादेवले गोदामचौरको यही गुफामा लुकेर बसेको जनविश्वास रहेको छ। गुफामा लुकी बसेका महादेवलाई बचाउन विष्णुले भस्मासुरलाई भनेछन्, महादेव जस्तो बौलाले पनि छुनासाथ भस्म हुने वरदान दियो होला त, बरु आफैले आफ्नो टाउकोमा हात राखी हेर्नु नि। शक्तिको मातले अन्धो भएका भस्मासुरले विचारै नगरी आफ्नो टाउकोमा आफैले हात राख्दा भस्म भई खरानी हुन पुगेछ। त्यही भस्मासुरको खरानीबाट बिसङ्खु नारायणको पहाड बनेको जनविश्वास रहेको छ। बिसङ्खुको प्राचीन प्रमाणित गर्ने आख्यान र प्राकृतिक ढुङ्गा बाहेक केही पनि पुरातात्विक सम्पदा प्राप्त छैनन्। ललितपुरको गोदामचौरको डाँडोको खोजमा रहेको बिसङ्खु नारायण देवस्थल प्रकृतिसँग नजिक हुन चाहने जो कोहीको लागि पनि प्रिय गन्तव्य हुन सक्छ।